हानेर उसले चाहिँ नि त्यहाँबाट यहाँसम्म लतार्दै ल्याएको छ कि। उसले टाइममा चाहिँ तपाईँको ब्रेक लगाएको भएपछि तिनीहरू दुवैजना बाँच्थ्यो क्या। यहाँकोलाई फेरि चाहिँ नि उसले स्पिड ल्याएर अनि भित्र टायरभित्र हालेर घसर पार्दै यहाँ ल्याएको छ।
ठोक्ने म यहाँ पनि ठोक्ने, म ठोक्ने हो, ठोक्ने हो।
त्यही त भनिरहेको छु, त्यत्रो बेर फुकी फुकेछ तपाईँहरूलाई, त्यही त नेपाली यही नराम्रो मान्छे क्या।
सर, कति नम्बर केही पनि थाहा।
बाहिर छ कतै।
ढुङ्गा लाग लागे तपाईँ नि बोल्नु, सरकारले त ढुङ्गाले हानिदिन्छ हजुर।
केही भएको छैन, किन भागिरहेको? फोड्ने बेला फोड्दैन।
मान्छे उग्र छ।
आयो ड्याङ्ग आवाज आएपछि त्यो स्कुटीलाई चाहिँ बसले हाने होइन, स्कुटी चाहिँ उछुटेर यहाँ आएको छ है।
हजुर
त्यो बस यति तीव्र गतिमा थियो कि तपाईँको चाहिँ आज मात्रै नि यो त तीव्र गतिमा सधैँ हुन्छ यहाँ।
हजुर हजुर
हानेर उसले चाहिँ त्यहाँबाट यहाँसम्म लतार्दै ल्याएको छ कि त्यो ब्याक गरेर भन्दा अगाडिबाटै।
हजुर ब्याक गरेर। हजुर
यदि उसले टाइममा चाहिँ तपाईँको ब्रेक लगाएको भएपछि तिनीहरू दुवैजना बाँच्थ्यो क्या।
हजुर
हेर्नुहोस्, उनीहरू चाहिँ उछुटेर उहाँबाट उछुटेर यहाँ आएकोलाई फेरि चाहिँ उसले स्पिड ल्याएर अनि भित्र टायरभित्र हालेर घसर पार्दै यहाँ ल्याएको छ। अनि हामी दौडेर गयौँ, मान्छे भित्र पसेको छ, ब्याक गर भन्दाखेरि धेरै पछि ब्याक गर्यो क्या त्यो मान्छे। त्यसको कस्तो भने चाहिँ अब घाइते भयो, हामीलाई अप्ठ्यारो पर्छ भनेर त्यसको मार्ने उद्देश्य नै भयो क्या।
हजुर हजुर
प्रत्यक्ष हामीले हेर्दा हेर्दै हामी हिटी यहाँ बसेको सबैले देख्नु भएको छ, हामी यो सटरमा जाने व्यापार गर्ने मान्छे है, त्यस्तो भयो क्या हाम्रै अगाडि चाहिँ।
हजुर
यो त अब कसरी भन्ने सर होइन, यो त जानी जानी गरे जस्तो भयो क्या।
हजुर
एक त यहाँ तपाईँको जाने लगभग 60-80को स्पिडमा गाडीहरू हुन्छ, त्यो कहिले पनि अब यो समितिले पनि कन्ट्रोल गर्दैन कि है, अब हाम्रो प्रशासन त्यस्तै हो कि होइन,
हजुर हजुर
अब के भन्ने सर, अब त्यही हो मैले देखेको है।
हजुर
तर उसको उद्देश्य कस्तो भने हानेको थियो, ठिक छ हान्यो, पछाडिबाट हानेको छ, स्कुटी अगाडि अगाडि आइरहेको छ, पछाडिबाट हानेको छ।
हजुर
पछाडिबाट हानेर चाहिँ उसले त्यो टाइममा स्कुटी उछुटेर अगाडि आइसकेपछि उसले चाहिँ त्यहाँ ठाउँमा ब्रेक लगाएको भएदेखि त्यो के पनि हुन्थेन, घट्नै हुन्थेन, उनीहरूलाई हस्पिटल लगिन्थ्यो, उपचार हुन्थ्यो, ठिक हुन्थ्यो क्या। तर जाने उनीहरू जाने लोड्दा लोड्दै ल्याएर गाडीले फेरि घिसारेर यहाँसम्म ल्याएछ।
ठोक्दिउँ म यहाँ पनि ठोक्दिउँ म। ठोक्ने हो, ठोक्ने हो, म ठोक्दिउँ।
गाडीहरू पछाडि गर्नुहोस् न।
ढोङ्गा ठेल्छु।
अध्यक्ष पनि बोलाएको थियो कि फेरि
भए छ कि घटना
भित्र ड्राइभर को छ भित्र गाडीमा मान्छे 18को अध्यक्षले बोलाएको थियो, समितिले बोलाएको थियो। एकछिन एकैछिन बाउले त सुनि भनेको थियो, एकछिन त्यहाँदेखि समितिले के भन्छ म त्यही गर्छु भनेर हामीले सम्झाएको थियौँ। ऊ उहाँ लगेर सम्झाउँदैछ उहाँले। अब त्यही बेला ल त यहाँ लास्टको साथ गइदिएछ न त बाउले पनि म जानु जान्न भन्न लाग्यो, के गर्ने?
छतबाट ढुङ्गाले हान्छ नि।
हाम्रो यहीँ घोराइमा यस्तो हुन लाग्यो नि थाहै पाएको थिएन।
आएपछि मान्छेले
घोराही हस्पिटलको रोड भन्दैन सकिन्छ नि। छ किन भन।
पुलिसले आयो माथि। पुलिसले
उताबाट आउनु गरेर नि जनताहरू नि। सिध्याएर त मिल्छ नि अनि यत्रो उठ्ला हेर्नु नि, हेर्नु।
आउँदैन यहाँ कहाँ आउन बस्ने।
प्रशासनले यार बिना मतलबै पिट्ने मार्ने गर्छ त्यस्तो। अब त्यो कसैको ज्यान गएको छ त ज्यानको लागि त जनता त उठ्नु गयो नि त। कानुन कारवाही हुनु पर्यो।
खिचेर मारे त त्यहाँबाट ब्याक गरेर ल्याएको छ। हाम दुइटै हो।
पुलिसले आमालाई पनि कुटाउने हो त
कसरी उठाउने के गर्ने मैले पनि भने एकछिन पाउनुहोस् है यहाँ।
होइन। यो पुलिसको दादागिरी भयो के यहाँ? यस दादागिरी गर्न पाइन्छ यहाँ? यसो होइन कि दाइ, दादागिरी गर्न पाइँदैन नि त।
मात्र अझ पहिले उठाएर लगिदियो त
आमाहरू आउनु लाग्छ, सट्टी उठाएर लगिदिइहाल्नु भयो त। देश दादागिरी चल्छ त यहाँ। अरू सम्झौता कसरी गर्ने के गर्ने भन्ने कुरा सम्झौतामा लगिदिनु पर्छ नि।
हामी सम्झौता उ गर्ने भनेर त उनीहरूलाई छुटाएर माथि राखेको।
सम्झौतामा जाने भने हामीले पुरा कन्ट्रोल गरिरहेको छौँ
आमा बुवालाई आज त्यहाँ झगडा गरेका छन् भनेर माथि लगेर गए।
यहाँ बाटो खाली गरिदिनुहोस् त, बाटोमा नपसिदिनुहोस्। प्रशासनको भूमिका हामीले खेलिदिइरहेको छौँ।
लास अलि तल।
सही भन्ने।